यहाँबाट फर्किँदा पनि डेन्जर छ, पुलुत्त चिप्लो। बुढी हामी कहाँ आइपुग्यौँ ल भन्नु त अब ठ्याक्कै।
यहाँ चाहिँ हाम्रो दुःख, स्ट्रेस, फ्रस्ट्रेसन सब बिर्साउने ठाउँ हो क्या।
साथीहरू हामी चाहिँ आइसक्यौँ फाइनली। आमा रेस्ट नगरी हाम्रो बुढी पनि कडा हिँड्नु हुँदैछ अगाडि अगाडि। म चाहिँ यता जङ्गलतिर नै आइदिएँ क्या साथीहरू, जङ्गल हेर्नको लागि। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, वात्ती नै दामी देखिरहेको छ सुनसान। पहिले चाहिँ हामी खाजा खान लागेको यहाँ हुनुहुन्छ मेनाका जस्तो यहाँ हामीले चाहिँ। साथीहरू हामी चाहिँ फर्किसक्यौँ। फर्किँदै क्रममा चाहिँ हामीले यस्तो दामी देख्यौँ होइन अघि यहाँनिर जाँदाखेरि।
मिस भयो क्या।
Hello everyone, welcome back to a new vlog. This is Dinesh Khadka. आइपुग्छ सन्चो हुन्छ होला, म पनि एकदम धेरै नै सन्चो छु। साथी सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू आज चाहिँ हामी माथि डाँडा जाँदैछौँ धेरै दिनपछि। अनि आज चाहिँ अलिक बेलुका बेलुकै हिँड्यौँ किनकि सनसेट देखिन्छ कि भनेर हामी आज बेलुका बेलुका जाँदैछौँ। अनि जस अनि अरू बेलाको जस्तो आज चिसो पनि छैन, नर्मलै छ। अनि त्यहाँ जाँदैछौँ अनि त्यहाँबाट एकछिन बसिन्छ आनन्दले, फ्रेस भएर चाहिँ नि आइन्छ। त्यहाँ गइयो अब साथीहरू अहिलेको मौसम हेर्न सक्नुहुन्छ फिलहालको यस्तो छ, दामी छ अहिले चाहिँ। जस त्यस्तो हावा पनि चलेको छैन, हावा चल्यो भने चाहिँ फेरि अति चिसो हुन्छ, तर हावा नचल्दाखेरि चाहिँ ठिक एकदम राम्रो नै हुन्छ। जसमा आज चाहिँ खासै हावा चलेको छैन। म बिहान पनि बाहिर निस्किरहेको थिएँ त्यत्तिकै फ्रेस हुनको लागि, अनि तर यो चाहिँ हावा चलेको थिएन, यस्तो राम्रो छ, न्यानो थियो। अनि घाम पनि आजभोलि चाहिँ हल्का न्यानो न्यानो टाइपको लाग्न थालिसक्यो यहाँ चाहिँ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ डाँडामा। अनि त त्यो डाँडामा पुग्ने छेउमा चाहिँ ग्राउन्ड छ, सो त्यो ग्राउन्ड छेउमा आइपुगिसक्यौँ। पहिला पहिला यहाँ कति धेरै हिउँ जमेर पोलै उयो गरेको थियो, अझ चाहिँ हिउँ बिचमा भएछ, गोल खेल्ने ठाउँको पोल चाहिँ यतापट्टि भएछ यहाँनिर। त्यो अब चाहिँ हामी जाँदैछौँ बुढी र म। यता हुन्छ मेनका खड्का, गालामा 3-4 झ्याम पड्का। ए यहाँ पनि रुख काट्दो रहेछ नि त बुढी, सबै काटेछन् है, पुरा मजाले काटेर मिलाएर राखेछन् दाउरा। यो देशमा दाउरा चाहिँ आगो चाहिँ बालेको देखेको छैन फेरि मैले। ए त्यसरी त्यति बेला बाल्छन्। तर यहाँ चाहिँ फुटबल खेल्न मजा आउँछ होला क्या बालुवामा, आउँदैन? आउँछ नि, लडिँदैन, चिप्लिँदैन। हाम्रोतिर यस्तो ग्राउन्ड भए कति खेल्थ्यौँ होला यार। हाम्रो यार धनकुटाको हिलेमा एउटा मात्रै फुटबल ग्राउन्ड छ यार। यस्तो एउटा ग्राउन्ड हुँदैन भने आम्मामा हामी कति खेल्थ्यौँ होला फुटबल। यहाँ त हेर्नु यस्तो ग्राउन्ड त कति छ फुटबल ग्राउन्ड त, ग्राउन्डै ग्राउन्ड, मजा आउँछ अरे यहाँ खेल्न चाहिँ। टक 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 डुक डुक देखेको। जस बुढी हामी कहाँ आइपुग्यौँ ल भन्नु त अब ठ्याक्कै।
यहाँ चाहिँ हाम्रो दुःख, स्ट्रेस, फ्रस्ट्रेसन सब बिर्साउने ठाउँ हो क्या।
ओहो सो त्यसैले आइसक्यौँ हामी।
केही अलिकति मनमा केही भइहाल्यो भने हामी बुढाबुढी विकेन्डमा आइहाल्छौँ,
यहाँ आउँछौँ बस्छौँ।
आनन्द हुन्छ अनि फेरि फर्किन्छ पोजिटिभ भाइब्स लिएर।
जस्तो जिन्दगीमा जब मान्छेलाई समयले धोका दिइरहेछ भने हर चिजले धोका दिन्छ, हर चिज सहनुपर्छ साथीहरू। जीवनमा यहाँ आएर चाहिँ सहन सक्ने क्षमता चाहिँ बढेको छ जिन्दगीमा। आइसक्यो
त्यही हो, यहाँ दुःख बिर्साउने ठाउँ हो यो चाहिँ, हाम्रो स्ट्रेस रिलिभर।
हामी यस्तो उकालो छ
एकछिन भए पनि आनन्द हुन्छ।
जस
हजुर पनि स्ट्रेस हुनुहुन्छ, केही हुनुहुन्छ भने यहाँ आएर मजासँग एकछिन आनन्दसँग बस्न सक्नुहुन्छ।
हो नि।
चित्त
त्यही हो, हामी चाहिँ आइसक्यौँ यत्रो माथि, सबजना आउँछन् यहाँ। यहाँबाट त यस्तो दामी देखिन्छ। पछि झन् यो अब म चाहिँ समर आएपछि पुरै हरियो हुँदा चाहिँ लास्ट दामी देखिन्छ होला होइन। अब तपाईँहरू यो भरे हिँड्दा हिँड्दा गल्नुभयो भने यहाँ आएर मजाले विश्राम लिने ठाउँ बन्छ है, आनन्दले बस्न सकिन्छ यहाँ आएर। टक्कसँगले यहाँ रेस्ट लिनु हुँदैछ बुढीले चाहिँ साथीहरू। सो म बसिरहेको छु पर्खुट्टी लगाएर, अझ माथिको बेसी चाहिँ मजा आउँछ साथीहरू। मान्छेहरू हेर्नु तल माथि कतिचोटि गर्छन् यहाँ, 10-15 चोटि नै गर्नुहुन्छ होला क्या। हामी चाहिँ फेरि केही मिनट बसिसकेर फेरि लागिसक्यौँ हाम्रो गन्तव्यतिर, गन्तव्यको कालो। हामी चाहिँ सब माथि पुगेर अझ चाहिँ हामी माथि पुगेर बस्यौँ ल। मलाई त फेरि गल्ने हो होइन, मेरो बुढी चाहिँ अलिक धेरै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अनि बुढीको लागि बस्दिएको साथीहरू। मलाई त बस्नु पर्दैन, यत्तिको त चढिन्छ। 370वटै कतिवटा छ, 360वटा हो त्यस्तो समथिङ कतिवटा छ, 40 हो ए 48 होला, 348 जस्तो लाग्यो मलाई, बिर्स्यो। साथीहरू हामी चाहिँ आइसक्यौँ फाइनली। आमा रेस्ट नगरी आउनुभयो, बुढी पनि कडा हिँड्नु हुँदैछ अगाडि अगाडि। हो क्या दामी घाम लाग्यो यार, आज त हावा चलेको छैन क्या हो यहाँ त, त्यस्तो खासै हल्लेकै छैन त उयो, त कस्तो उडाएर आउँथ्यो होइन सुर्र, तर यो हावा चलेको छैन क्या। आम्मामा, धेरै चाहियो होइन आज हामी लास्ट टाइम पछि आयौँ। स्या स्या सुन्नु लास्ट स्यासा गर्नुभयो यार, बिचको बिच राख्यो।
बिचेरे के इतना भिजो खोरे है यहाँ पर पढ्न सक्नुहुन्छ साथी। वाह मजा आयो, फास्ट आइपुग्यो। जस रमाइलो लाग्छ साथीहरू, मलाई यहाँ मजा पनि आउँछ यो ठाउँमा आएर बस्न।
हाम्रो सिट त प्याक छ क्या।
कति छ छैन, त्यही छ, खाली छ अस्ति हाम्रो यो सिट पुरै। हामी पुग्यौँ साथीहरू, यही हो। आकाश त यहीँ नजिकै छ जस्तो देखिन्छ त भाइ जमिनबाट है। कस्तो क्या यहाँ, तर आकाश हो चाहिँ छ कि क्या हो,
अँ के अस्ति नै झन्।
लास्टै माथि देखिन्छ क्या, कस्तो लास्टै हो जस्तो देखिन्छ। तर हामी यो धेरै माथिको सतहमा छ होला क्या यो देश, त्यही भएर पनि होला नि, त्यही भएर यस्तो चिसो भएको होला। वाह यो त लास्ट हिल टपमा छ यार फेरि त, यहाँभन्दा अलिक माथि डाँडै कहीँ देखिसकेँ मैले। सबैभन्दा यही हो। ल हामी आयौँ साथीहरू फाइनली अस्तिको ठाउँमा। वाह ल के बोल्न चाहनुहुन्छ?
थाकिरहेको छु एकछिन।
थाकिरहेको छु अरे एकछिन। है हेर्न सक्नुहुन्छ भ्यू, वाह दामी देखियो। अनि म चाहिँ यता आइसकेको छु, बसिरहेको छु। म चाहिँ यताउता हिँडिदिनु पऱ्यो भनेर बुढी त्यहाँ बसिरहनु भएको थियो। म चाहिँ घुमिदिउँ न होइन, यहाँ आएपछि हल्का हेरिदिउँ दामी ठाउँ, जस दामी छ ठाउँ चाहिँ। जस म चाहिँ यता जङ्गलतिर नै आइदिएँ क्या साथीहरू, जङ्गल हेर्नको लागि। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, वात्ती नै दामी देखिरहेको छ, सुनसान पुरा। यहाँ चाहिँ हिउँ भर्खर भर्खरै पग्लिएर छ, त्यही भएर चिसो चिसो छ। अनि अब चाहिँ म यता आएँ, वाह घाम यताबाट लाग्दैछ होइन, घाम पनि यतैबाट उदाउँछ यार, अस्ताउँछ पनि यतैबाट। यो के हो मैले बुझ्न सकिनँ, कसले बुझ्नुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला है त। साथीहरू अहिले चाहिँ हामी खाजा खान लागेको यहाँ हुनुहुन्छ मेनाको जस्तो। यहाँ हामीले चाहिँ घरबाटै ब्रेड लिएर आएको थियौँ, भने ब्रेड खाइदिने हो अब यहाँ आनन्द बसेर। ल्याउँदा बुढी खाइदियो कस्तो हुँदो रहेछ। मेरो माइक यहाँ राखेर बोल्दाखेरि आवाज आउँछ आउँदैन होला
उल्टो चाहिँ गर्नु न फेरि, अलिक एन्टी लाग्यो।
एन्टी है। ल बनायो क्या, कस्तो छ? माथि आएर यहाँ बसेर खाइन्छ, अब गाह्रो छ सिन्दाखेरि। अब चाहिँ हामी यहाँबाट जान लागेको साथीहरू, अनि हामी बस्दा बस्दा पनि अझै सनसेट हुने त टाइम लाग्कै लाग्छ जस्तो लाग्यो, टाइम चाहिँ निकै लाग्छ जस्तो लाग्यो।
नाकै
अनि सो अब चाहिँ हामी फर्किन लाग्यौँ। हेर्न सक्नुहुन्छ यति राम्रो देखिरहेको छ देख्न त।
फर्किनु बस्नु नै नै
जाउँ कि अब के गरेर बस्ने र, अक्क लाग्दैछ यो मलाई चाहिँ। आठिरैसक्यो, गएर खानासाना बनाउनु पर्छ अब गएर 6 बजिहाल्यो।
अब चाहिँ नि
अहिले त पुरा अँध्यारो हुन थाल्यो साथीहरू, पहिला पहिला यति बेला पुरा अँध्यारो रात पर्थ्यो। अब चाहिँ हामी यहाँबाट फिर्क्यौँ साथीहरू, जान्छौँ। बुढी हिँडिसक्नु भइसक्यो, त्यहाँ पुगिसक्नु भइसक्यो। म चाहिँ छु यहाँ, बाई बाई एभ्री वान भन्दै जानु पऱ्यो। अब यहाँबाट फर्किँदा पनि डेन्जर छ, पुलुत्त चिप्ल्यो भन्दा सिधै तल्ल पुगिन्छ नि त। त्यसैले बिस्तारै जानुपर्छ यहाँबाट। चिसो छ, हात्ती आइसक्यो। अघि ठिक थियो, अहिले धेरै चिसो बढ्दै बढ्दै गयो। जति बेलुका हुँदै गयो त्यति चिसो बढ्दै जान्छ नि त साथीहरू। यहाँ चाहिँ फुटबल ग्राउन्ड छ नि त साथीहरू, अनि सो त्यो फुटबल ग्राउन्डको लागि चाहिँ यो ल्याएर राखिसकेको रहेछ ओछ्याउनको लागि। अब यो चाहिँ पछि ओछ्याउँछ होला यहाँनिर, म सो तपाईँहरूलाई देखाउँछु, त्यहाँदेखि पछि पनि देखाउनेवाला छु। पछि यो ओछ्याइसकेपछि नि यो पुरै ओछ्याउनको लागि ल्याएको होला है। यहाँ कस्तो खतरा हुने रहेछ यो राखेपछि होइन यहाँनिर। अब पुरै यहाँ राखेपछि त पुरा हरियो भयो नि त अनि फुटबल ग्राउन्ड त। आम्मा यार, यहाँ चाहिँ खतरा छ यार, यस्तो हुनुपर्छ क्या हाम्रो नेपालमा पनि त्यस्तो गरिदिनु नि त। हाम्रो एउटा फुटबल ग्राउन्ड छ हो, त्यसमा यस्तो ल्याएर ओछ्याइदिनु भने कति मजा आउँछ। जस राम्रो रहेछ यार। अब यो टक्कसँगले सुकेपछि त राम्रो हुन्छ होला, टक्क ल्याएर राखिदिन्छ होला यो ग्राउन्डमा, अनि पुरै हरियो देखिन्छ फुटबल ग्राउन्ड जस्तै साथीहरू। साथीहरू हामी चाहिँ फर्किसक्यौँ। फर्किँदै क्रममा चाहिँ हामीले यस्तो दामी देख्यौँ होइन, अघि यहाँनिर जाँदाखेरि भएन, पुरै रातो भइरहेछ।
मिस भयो क्या। अघि पर्पल
अघि पर्पल थियो, पुरा चेन्ज भइरहेछ क्या, पुरै यस्तो भइरहेछ अहिले त्यहाँनिर।
पिङ्क लाइट पिङ्क।
अघि चाहिँ कस्तो दामी हुन्थ्यो होला। हामी फर्किहाल्यौँ, धेरै चिसो भइसक्यो नि त, धेरै पछाडि हामी चाँडो गएछौँ। अब अर्को हप्ता चाहिँ जान्छौँ, तर अलिक ढिला ढिला जानु पऱ्यो, अनि गएर आधी घन्टा एक घन्टा बस्नु होला।
6 बजी जानु पर्यो।
अब कस्तो राम्रो देखिरहेछ त्यहाँ। हामी चाहिँ जस्ट आयौँ रुम घुमेर, अनि खानाहरू पनि खाइसक्यौँ। हामी चाहिँ सुत्न लागेको साथीहरू। अनि सबजना भिडियो हेरिदिनु, thanks much watching my video, keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay bye bye everyone, love you, bye bye. भोलि भेटौँ नयाँ भिडियोमा।